शपथ ग्रहण समारोहका अध्यक्षज्यू र आजका प्रमुख अतिथि नेकपा एमाले केन्द्रीय उपमहासचिव, पूर्व अर्थमन्त्री, हाम्रो यसै क्षेत्रका माननीय विकास प्रेमी नेता विष्णुप्रसाद पौडेलज्यू, आजको यस समारोहमा उपस्थित
कहाँ भित्र
नेकपा एमालेका केन्द्रीय पोलिट ब्युरो सदस्य, केन्द्रीय सल्लाहकार, पूर्व मन्त्री, पूर्व सांसदज्यूहरू,
खै के के भनेर आएको, के के भनेर आएको।
प्रमुख जिल्ला अधिकारी, स्थानीय विकास अधिकारी, यस नगरपालिकाका पूर्व प्रमुख उपप्रमुखज्यूहरू, बुटवल उपमहानगरपालिकाभित्र रहेका व्यावसायिक सङ्घ संस्थाका अध्यक्षज्यूहरू, पत्रकार बन्धुहरू, नवनिर्वाचित वार्ड अध्यक्ष, उपमेयर, वार्ड अध्यक्ष र सदस्य साथीहरू र सम्पूर्ण उपस्थित बुटवल उपमहानगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम म स्थानीय तह निर्वाचन 2074 बुटवल उपमहानगरपालिकाको नयाँ संविधानले व्यवस्था गरेको यो पहिलो निर्वाचन र बुटवल उपमहानगर बनिसकेपछि पहिलो निर्वाचित सम्पूर्ण पदाधिकारीहरूको तर्फबाट हार्दिक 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 अभिवादन व्यक्त गर्न चाहन्छु।
नगरपालिका उहाँहरू वडा बाइक लिएर आएको छ।
यो निर्वाचनलाई एउटा ऐतिहासिक परिवर्तनको पहिलो निर्वाचनको रूपमा एउटा राजनीतिक प्रणालीलाई, जुन प्रणालीले हाम्रो हित गरेन भनेर हामीले निष्कर्ष निकाल्यौँ, त्यसलाई बिदा दिएर हाम्रो हित गर्छ भनेर हामीले विश्वास गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र जनताको नजिकको पहुँचको सरकार, स्थानीय तह र हामीले जनतालाई सेवा गर्नका लागि तीन तहको जनप्रतिनिधि संस्थाको व्यवस्था गऱ्यौँ र यो संविधान कार्यान्वयनको पहिलो पाइलाको रूपमा र हाम्रो अबको आन्दोलन आर्थिक विकासको आन्दोलन, समृद्धिको आन्दोलन भनेर मलाई लाग्दछ। अधिकांश राजनीतिक दल नेकपा एमाले त आफ्नो महाधिवेशनबाटै अबको आन्दोलन आर्थिक समृद्धिको आन्दोलन भनेर अगाडि बढायो र यसरी अब हामीहरू कदमहरू, हाम्रा कामहरू त्यतातिर बढ्नेछन् भनेर हामीले हाम्रो प्रतिबद्धतामा उल्लेख गरिसकेका छौँ र तदनुसार नै हामी हाम्रा कामहरूलाई सिङ्गो नगरवासीका साथ लिएर र नगरको विकासको एजेन्डालाई साझा एजेन्डा बनाएर हामी अगाडि बढ्नेछौँ। र मलाई लाग्छ अहिले खिलराजीले भन्नुभयो, त्यो वातावरणको तयार गर्ने कामको सुरुवातीकरण मैले नै सुरु गरेको थिएँ, सँगै राखेर। म जिल्लाको अध्यक्ष थिएँ, उहाँ नगरको सभापति हुनुहुन्थ्यो। हिजो पनि हाम्रा यहाँका पूर्व प्रतिनिधिहरू, यहाँका राजनीतिक दलहरू सँगै बसेर अगाडि बढ्ने हाम्रो प्रचलन थियो र हाम्रो आदरणीय नेता विष्णु पौडेल सबै विकासका एजेन्डामा हामीलाई साथमा लिएर नै अगाडि बढ्नुभएको थियो र आज बुटवल सापेक्षतामा अन्य नेपालका नगरपालिकाभन्दा उत्कृष्ट रहेको र बेला बेलामा प्रत्येक वर्ष यसले उत्कृष्टता पाउनुको पछाडि विकास र काममा बुटवल एकताबद्ध छ भन्ने सन्देश हामीले दिइसकेका छौँ। त्यसलाई अझ प्रगाढ बनाउने, अझ खँदिलो र दहिलो बनाउने काममा हाम्रो भूमिका रहनेछ। र म आज यो निर्वाचन आयोग, यहाँ निर्वाचनमा खट्ने सबै कर्मचारी साथीहरू र यो निर्वाचनलाई लोकतान्त्रिक एउटा मूल्य मान्यताभित्र कुनै पनि हिंसात्मक घटना नघटेर सौहार्दपूर्ण वातावरणमा सम्पन्न गर्न चलाउने सुरक्षा निकाय र यो निर्वाचन प्रक्रियामा दशैं चाडको पर्व झैँ सहभागी भएर आफ्ना अधिकारका लागि आफ्नै सरकार भन्ने अपनत्वबोधका साथ लाग्नुहुने बुटवल उपमहानगरवासी सबै मतदाता आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु, हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। किनभने यो जित तपाईँ सबैको जित हो। हामीले यसलाई साझा जित बनाएका छौँ र हामी सबैको साझा प्रतिनिधित्व गर्ने हामीले सङ्कल्प पनि गरेका छौँ। त्यसो भएर सम्पूर्णलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीले बुटवललाई अगाडि बढाउनका निम्ति सारिएका कदमहरूमा भोलिका दिनमा तपाईहरूको हात र साथको सम्पूर्ण रूपमा अपेक्षा गर्दै र यहाँको प्रगतिका निम्ति लाग्नुभएका सबै पूर्व अग्रजहरू जसले बुटवललाई सुरुदेखि यहाँ ल्याइ पुर्याउनु भयो, उहाँहरूलाई पनि म आजको यो मञ्चबाट सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूले ल्याएको एउटा विरासतलाई अझ थप स्पातिलो र चम्किलो बनाउने काममा हामी रहनेछौँ भन्ने सङ्कल्प पनि व्यक्त गर्न चाहन्छु। र आज यहाँ उभिरहँदा कणेल उजुर सिंहको राष्ट्रिय स्वाभिमान, महामानव गौतम बुद्धको त्यो ज्ञान र त्यो समाजलाई शान्ति र सभ्य बनाउनका निम्ति गरेको योगदान, अरण्यको जस्ता र यो मुलुकलाई र मुलुकको हितका निम्ति राष्ट्र, राष्ट्रियता र जनताका सबै अधिकारहरूलाई बहाल गरेर सभ्य नेपाल, समृद्ध नेपाल बनाउने अभियानमा लाग्नुभएका अग्रज पुष्पलाल, मदन भण्डारी, मनमोहन अधिकारी र विश्वेश्वर प्रसाद कोइराला जस्ता अग्रजहरूलाई पनि हामीले सम्झेर उहाँहरूले अगाडि बढाएको बाटोलाई अझ समृद्ध बनाउने गरी हामी बुटवललाई अगाडि बढाउने सम्पूर्ण आफ्ना योग्यता क्षमताहरूलाई लगाउने पनि प्रतिबद्धता तपाईहरूका सामु राख्दै यो निर्वाचनमा तपाईहरूको अमूल्य मत दिएर, अमूल्य अभिमत दिएर हामीलाई जुन विश्वास सम्पूर्ण भएको छ त्यो विश्वासमा रत्तिभर कमी नआउने गरी आफ्ना कामलाई अगाडि बढाउने प्रतिबद्धतासहित सबैलाई पुनः धन्यवाद ज्ञापन गर्दै मेरा छोटा भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, अभिवादन।